हामी बाल सङ्गतिमा अघि बढ्नेछौँ अनि साना बाबु नानीहरू अवश्य नै तयार छौ होला। अनि आज हामी एउटा विषयमा हेर्नेछौँ। अनि आजको विषय रहेको छ वासना, स्मेल है। अब तयार हौ, म आज तिमीहरूलाई वासना भन्ने शीर्षकमा केही सत्यताहरू बताउन चाहन्छु। हरेक जीवित प्राणीको आफ्नै विशेष वासना वा गन्ध हुन्छ। कहाँ रहेको हुन्छ त्यो वासना वा गन्ध? के बाबु नानीलाई थाहा छ? वासना वा गन्ध भन्ने कुरा एउटा प्राणीको शरीरमा भएका ससाना अणुहरूमा रहेको हुन्छ। अङ्ग्रेजीमा अणुहरूलाई मलिक्युलस भनिन्छ, मलेक्युल्स भनिन्छ। अनि सबै चिजहरू फरक फरक अणुहरूले बनेको हुन्छ। जस्तै फलाम फलामको अणुहरूले बनेको हुन्छ, सुन सुनका अणुहरूले बनेको हुन्छ, पानी चाहिँ अक्सिजन र हाइड्रोजन मिलेर बनेको अणुहरूले बनेको हुन्छ इत्यादि। अनि कतिपय अणुहरूले गन्ध वा वासना पनि बोकेका हुन्छन्। अनि हाम्रो शरीरका वासना वा गन्ध बोक्ने अणुहरू भने पसिना, सास, दिसा पिसाब आदिद्वारा शरीरदेखि बाहिर निष्कासन गरिन्छन्। तिमी हिँड्दा तिम्रो हरेक पाइलामा तिम्रो पसिनाले बोकिरहेका करोडौँ अणुहरूलाई तिमीले तिमी हिँडेको बाटो बाटोमा छर्दै हिँडिरहेका हुन्छौ। के तिमीहरूलाई थाहा छ? त्यसैले त पुलिसको कुकुरले सुँघेर नै चोर पत्ता लगाउने गर्छ। तर आफ्नो धेरैजसो समय हावामा उडेर बिताउने प्राणीहरूले हामीले जस्तै जमिनमा आफ्नो गन्ध छोड्न सक्दैन। तरै पनि पुतलीहरूले प्रजननको समयमा 11 किलोमिटर परको आफ्नो साथीलाई केवल बासनाले नै बोलाउन सक्छ। पोथी पुतलीले अत्तरको एउटा सानो पोको बोकेकी हुन्छ, जसको वजन 1 मिलिग्रामको 10,000औँ भागको एक भाग मात्र हुन्छ। त्यो भनेको यति सानो मात्रा हो कि एउटा पानीको थोपा जतिमा त्यस्तो पोको त 50 लाखवटासम्म अटाउन सक्छ। पानीको थोपो कति नै ठुलो हुन्छ र विचार गर त बाबु नानीहरू। एक थोपा पानीमा 50 लाखवटा ससाना पोका अटाउन सक्ने ती पोकाहरू कति साना हुनुपर्छ। जे होस्, पोथी पुतलीले आफ्नो त्यति सानो पोकोबाट एकदम थोरै मात्र अत्तर छुस्स हावामा छर्छ। अत्तरका यी अणुहरूलाई एउटा भाले पुतलीले 11 किलोमिटर परबाट पत्ता लगाउन सक्छ। त्यो भनेको नाराघर जति टाढाको पुतलीको बास्ना टाढीको अर्को पुतलीले चाल पाउन सक्छ। कस्तो अचम्म छ है। अब मेरो प्रश्न बाबु नानीहरूलाई, के तिमीले मुक्ति पाएका छौ? छौ भने अब तिम्रो बारेमा कुरा गरौँ। ख्रीष्टको रगतले किनिएको साथी, तिम्रो चाहिँ कस्तो बासना आउँछ? यो प्रश्न दोस्रो कोरिन्थी 2:14-16 बताउँछ कि परमेश्वरले हामीद्वारा आफूलाई चिनाउने काम गर्न चाहनुहुन्छ। हाम्रा जीवनहरूमा हामीलाई पापमाथि, हाम्रो घमण्डमाथि र शैतानमाथि विजय गराउनु भई परमेश्वरले हामीभित्र भएको उहाँकै जीवनको मिठो वासना अरूहरूलाई थाहा गराउन चाहनुहुन्छ। मुक्ति पाएर उहाँलाई चिनेकाहरूका निम्ति हामी एउटा मिठो वासना सरह हुन्छौँ, एउटा मग्न पार्ने, एउटा आनन्द दिने, प्रभुको निम्ति जिउनलाई हौसला दिने एउटा व्यक्ति हुन्छौँ। मुक्ति नपाएकाहरू अर्थात् जसले उहाँलाई चिन्दैनन् उनीहरूका निम्ति भने हामीले मृत्युको गन्ध, एउटा कायल पार्ने गन्ध अनि न्यायको गन्ध बोकिरहेका हुन्छौँ। विश्वासी बाबु वा नानी, तिमीले चाहिँ कस्तो किसिमको वासना वा गन्ध छर्दै हिँड्दैछौ? यो प्रश्न तिम्रो लागि। तिमीसित भेट भएपछि के अरूहरूलाई यस्तो लाग्छ कि उनीहरूको माझमा परमेश्वरको एकजना सन्तान आएको थियो? अन्तमा हामी दोस्रो कोरिन्थी 2 अध्यायको 14देखि 16 पदहरू पढ्नेछौँ अनि म यहाँबाट पढ्नेछु अनि तिमीले सुन्न सक्छौ, जहाँ यस्तो लेखिएको छ। दोस्रो कोरिन्थी 2 अध्यायको 14देखि 16 पदहरू। 14 पद, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ। किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो वासना हौँ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौँ र कतिका निम्ति जीवनका लागि जीवनको सुगन्ध हौँ। अनि यी कुराहरूका लागि योग्य को छ र? हुन्छ, हाम्रो महान प्रभुलाई धेरै धन्यवाद होस्। अनि बाबु नानीहरू, अवश्य नै हामीले प्रभुको ले हामीलाई जुन उहाँको वासना छर्ने काम दिनुभएको छ, अनि यहाँ मुक्ति पाएका बाबु नानीहरू पनि यस्तै गरेको प्रभु चाहनुहुन्छ। हुन्छ, धेरै धन्यवाद छ। अब भने हामी आजको सब भागहरू यहीँ राख्नेछौँ।